मिरिक खण्डको तराई क्षेत्र निरपानी स्थित खेल मैदान प्रागनमा आज नारी सुरक्षा समिति शान्तिग्राम निरपानीद्वारा हरितालिका तीज महोत्सव एवं सांस्कृतिक कार्यक्रम भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रमको सभानेत्री श्रीमती जसोदा विश्वकर्मा रहेका थिइन् भने प्रमुख अतिथिको रूपमा पानीघाटा निवासी श्रीमती विष्णु लामा रहेका थिइन्। उक्त कार्यक्रममा श्रीमती विष्णु लामाले समाजप्रति गरेको योगदानलाई सम्मान गर्दै नारी सुरक्षा समितिद्वारा सम्मान हेतु उनलाई मायाको चिनो एवं स्मृति चिन्ह प्रदान गरिन्। उक्त कार्यक्रमको प्रमुख गायकको रूपमा डुवर्सका चर्चित गायक फौदा सिंह रहेका थिए। कार्यक्रममा अतिथि गायकको रूपमा नेपालको प्रख्यात गायन प्रतियोगिता सारेगामापा लिटल च्याम्प सिजन 2 को टप 6मा प्रवेश हुन सफल बनेका पानीघाटा निवासी श्रेयसी परियारले पनि आफ्नो प्रस्तुति राख्दै भोटको अपिल पनि गरे। आयोजक समितिद्वारा जानकारी दिए अनुसार हरेक साल झैँ यसपालि पनि हरितालिका तीज भव्यताको साथमा पालन गरेको र आउँदो वर्षहरूमा पनि यसरी नै गर्नेछौँ भन्दै थप जानकारी दिए।
सम्पूर्णलाई नमस्कार। आज नारी सुरक्षा समितिको तर्फबाट निरपानिया हाम्रो एउटा तीज कार्यक्रम भयो र हाम्रो यस हरितालिका तीजको सबैभन्दा पहिले त यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर सम्पूर्ण आइदिनु भयो, उहाँहरूलाई पनि एमबी टाइम्सको माध्यमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सफल बनाउनको निम्ति हाम्रो जिटिए कार्यपाल एकदमै आदरणीय श्रीमान अनित थापाज्यूलाई पनि एमबी टाइम्सको माध्यमबाट हामी नारी सुरक्षाको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रम अहिले जसरी हामी मनाउँदैछौँ, आउने साल पनि त्यसरी नै मनाउन पाऊँ भन्ने, सबैको साथ सहयोग पाउँछौँ भन्ने हामी आशा राख्दैछौँ। र साथै हाम्रो यस कार्यक्रममा हेरिरहनु भएको सम्पूर्ण पहाड डुवर्स सबै सबै देश विदेशमा छरेर बसिरहनु भएका सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। नारी सुरक्षा समितिको तर्फबाट हामी निरपानिया बस्तीमा बस्ने नारी सुरक्षा समितिको हामी दिदीबहिनीहरूले मिलेर सबैजनाले एक अर्कालाई हातमा हात धरेर हामीले यो कार्यक्रमलाई सफल बनाउन आज हामी सक्षम भयौँ र हामी धेरै धेरै खुसी छौँ। र आउँदो पिँढीहरूलाई पनि हामी यसरी नै हाम्रो तीजको कार्यक्रम यस्तो हुन्छ भनेर सिकाउन पाऊँ। सिकाउने कुरा हो यो, हामीले गरेको कार्यक्रम हामीले अरूहरूलाई पनि हामी सिकाउँछौँ, देखाउँछौँ, जनाउँछौँ हाम्रो त्यो तीज भनेको यस्तो हुन्छ भनेर हामीले सिकाएको हो, देखाएको हो र जनाएको पनि हो। र सम्पूर्ण सबैजनालाई यति भन्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भयो र सबैलाई अन्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।